नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर छौँ हामी यो भेडेटार नजिकै र अहिले तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ अत्यन्तै चर्चित व्यक्ति हाम्रो पुण्य दाई हुनुहुन्छ। उहाँ चाहिँ किन आउनुभयो पूर्व र को हुन् त पुण्य गौतम भन्ने खालको आज हामीले अन्तर्वार्ता राखिरहेका छौँ। नमस्कार पुण्य दाई, तपाईँलाई स्वागत गर्न चाहन्छु।
एकदमै धन्यवाद, नमस्ते, thank you.
आज तपाईँ भेडेटार आइपुग्नु भएको छ होइन, के को सिलसिलामा पूर्व आउनुभएको खास गरी चाहिँ?
जब म धरान आउँछु, मलाई भेडेटार आउँदा स्वर्गको एक टुक्रामा पुगेको अनुभूति हुन्छ। यसको जुन सिन छ, जुन ढङ्गको यसको नेचुरल ब्युटी छ, अमेजिङ, आउटस्ट्यान्डिङ। जो मान्छे धरान आएर पनि भेडेटार चढेन, उसले शीतलताको महसुस गरेन। धरान अहिले आदरणीय महान मेयर हर्क साम्पाङज्यूको कारण परिचित छ र भेडेटार अलरेडी एउटा अत्यन्तै राम्रो स्पटको रूपमा, सौन्दर्यीकरण भएको ठाउँको रूपमा परिचित छ। र खास भन्ने हो भने यसपालि म इलाम भिजिटको लागि आएको हो र इलाम भिजिटको सिलसिलामा यहाँ पनि आउँ भनेर म आएँ, मेयर साहबसँग भेटेँ र आज निर्भीक तामाङ बाबुको घर आँगनमा पनि पुगियो। बिचरा उहाँको हजुरबालाई एकदम चिन्ता रहेछ, भेटियो। एनिवे, अहिले चाहिँ यो धरानको गर्मीबाट अलिकति पार पाउन हामी यो बुद्धको मूर्ति भएको ठाउँ भेडेटारको त्यही सर्दो जल्लाधार क्षेत्रको जग्गाभन्दा माथि यो ठाउँमा आएका छौँ। सम्भवतः यो हाम्रो आदरणीय मेयर साहबको कार्यक्षेत्र पनि हो।
जस्तै तपाईँको जन्म कहाँ भएको थियो त्यही थोरै आज खुलाउनुहोस् न।
यो कन्फ्युजन चाहिँ दूर गर्नुपर्छ। प्रायः म जब पूर्व आउँछु, मलाई धेरै साथीहरूले झापा तपाईँको घर कहाँ हो भन्नुहुन्छ। सरी टु से, झापालाई म अद्भुत प्रेम गर्छु, तर पनि म झापामा जन्मिएको झापाली होइन, माफ गर्नुहोला। अर्को कुरो, मेरो जन्म रामेछापमा पनि भएको होइन। रामेछापबाट मेरो पुर्खाहरू माइग्रेट भएर आउनु। म निजगढमा जन्मिएँ, जहाँ फास्ट ट्र्याक आउँदैछ, द्रुत मार्ग हो, त्यो ठाउँमा जन्मिएको हो। म त्यहीँ जन्मिएँ।
जस्तै तपाईँ होइन निजगढमा जन्मिनुभयो, के को सिलसिलामा काठमाडौँ जानुभयो? अहिले त उतैको बासिन्दा जत्तिकै होइन, तपाईँले बसाइ जस्तै सारेको जत्तिकै उतै घर सर बनाइसक्नुभयो एक किसिमको। खास के को सिलसिलामा काठमाडौँ प्रवेश गर्नुभयो तपाईँ?
तपाईँसँग इन्टरभ्यू गरेर समयमा म 47 वर्ष कम्प्लिट भएँ र म स्टडीको सिलसिलामा, पोलिटिकल करियर अजमाउने सिलसिलामा काठमाडौँ पुगेको हो। म खास गरी पढाइमा बढी फोकस्ड गर्ने मान्छे हो। म अहिले त त्यहीँ इस्टाब्लिस छु होइन। मेरो अहिलेको घर भनेको गोकर्णेश्वर नगरपालिका जोरपाटीमा छ र त्यो पनि यस्तै मनोरम ठाउँ छ। मलाई रमाइलो लाग्छ आफ्नो घर बस्ती। त्यसपछि मैले इन्जोय गर्ने भनेको यो क्षेत्र हो र मेरो मातृभूमि निजगढ, जहाँ म खेलेँ हुर्केँ, त्यही बकैयाको पानीमा पौडिएर अद्भुत सौन्दर्यपूर्ण लाग्छ मलाई र त्यहाँको माटोको सुगन्ध म फिल गर्छु। मलाई जिन्जाक रुसोको ब्याक टु नेचरको सम्झना आउँछ। प्रकृतितिर फर्किनुपर्छ। हेर कति राम्रो पहाडहरू मुस्कुराइरहेका, फुलहरू फुलिरहेका, चराहरूले गीत गाइरहेका भनेर मैले एउटा काव्य पङ्क्ति उहिले पढेको थिएँ, सायद महाकवि देवकोटाको हुनसक्छ। र मलाई धेरै निजगढले पनि चुम्बकै जस्तो तान्छ। म अब आफ्नो मातृभूमि भोलि रिटर्न ब्याक हुँदैछु, जाँदैछु निजगढ।
जस्तै पुण्य गौतमले पिएचडी गरेको भन्ने अत्यन्तै होइन धेरैलाई थाहै छ, यो अवगत भएकै विषय हो। खास गरी तपाईँको अध्ययन कहाँसम्म पुगेको हो र कुन विषयमा तपाईँले चाहिँ पिएचडी गर्नुभयो?
स्कुल जीवन मैले निजगढमा गुजारेँ। त्यसपछि मैले higher education college, Makwanpur multiple कलेजमा पनि पढेँ र त्यसपछि मैले त्रिभुवन युनिभर्सिटीबाट मास्टर्स गरेँ विथ फर्स्ट डिभिजन र मैले इन्टरनेसनल डाइमेन्सन अफ नेपालिज पोलिटिक्समा मेरो पिएचडी रिसर्च हो। कन्भोकेसनको अलिकति फर्मालिटिज पुरा छ, त्यो बाहेक सबै कुरो कम्प्लिटेड छ।
तपाईँ खास जीवनमा के बन्न चाहनुहुन्थ्यो?
म त भन्नै पर्दैन, म डाउन टु अर्थ इमेजको मान्छे। मैले सचिव, मुख्य सचिव हुने सम्भावना पनि रोज्न सक्थेँ, किनभने मैले आफ्नो प्रशंसा गरे जस्तो हुन्छ। मलाई आफ्नो गाउँ टोल र कलेजमा असाधारण विद्यार्थीको रूपमा लिन्थे, खास गरी पढाइको क्षेत्रमा अद्वितीय भन्थे। म स्कुलमा always first, never second student हो। मैले लक्ष्य लिनु पर्थ्यो त्यतिखेरको कन्टेक्स्टमा। हुन त मभन्दा एक ब्याच पछाडि गरिमा राणाले एसएलसी बोर्ड टप गर्नुभयो। उहाँले पढाइको क्षेत्रमा प्याराडाइम सिफ्ट पनि गर्नुभयो। प्राय।
साइन्स ब्याकग्राउन्डमा हुन्थे एसएलसी टपरहरू। म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, सानोमा मेरो अद्भुत सपना थियो एसएलसीको बोर्डमा आउने। अझ म कहिलेकाहीँ सपनामा एसएलसीमा बोर्ड फर्स्ट भएको पनि देख्थेँ। मेरो त्यो ड्रिम यसरी विनाश भयो। त्यो सपना किन हुरीले उडायो भने त्यतिखेर म वामपन्थी विद्यार्थी सङ्गठनमा थिएँ, पञ्चायतकालको बेला थियो र त्यतिखेर टपर स्टुडेन्टहरू जिल्ला टप गर्ने आदि इत्यादिमा बुढा नीलकण्ठ र सिद्धार्थ वनस्थलीमा पढ्ने स्कलरसिपको मौका हुन्थ्यो र काठमाडौँ नपढिकन त्यो डाक्टर बाबुराम भट्टराईको 2026 सालको एसएलसी बोर्ड थिएन, त्यो 50को दशकको कुरा थियो र काठमाडौँ नपढिकन जस्तो भिएस निकेतन, बुढा नीलकण्ठ अथवा सिद्धार्थ वनस्थली नपढिकन टपर हुँदैन थियो, टप 10मा आउँदैन थियो। र बोर्ड फर्स्टको त क्रेज कति हुन्थ्यो भने त्यो बेलामा प्राइम मिनिस्टर पनि छायामा पर्थ्यो एक हप्ता जति हो। त्यो क्रेजले मलाई मोहित बनाउँथ्यो। मेरो रोल मोडल आइडल डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, म त्यस्तै बन्न चाहन्थेँ। त्यो मेरो सपना तुइयो, किनभने म उपत्यका बाहिरबाट एसएलसी दिनेमा परेँ, म बोर्डमा आइनँ। त्यसपछि मेरो टप हुने जुन धोको थियो फर्स्ट डिभिजन सहित, त्यो चाहिँ मैले मास्टर्समा पुरा गरेँ। र मेरो पढाइको सन्दर्भमा भन्ने हो भने म पहिला बडो निरस मान्छे थिएँ। पढाइ कम्प्लिट गर्नु अगाडि मलाई यो गीत सङ्गीत आदि इत्यादिमा त्यति चासो थिएन। फिल्म हेर्ने कुरोमा त अपराध जस्तो मानिन्थ्यो। त्यतिखेर स्कुलको वा कलेजको टपर स्टुडेन्टले फिल्म हेर्नु भनेको चाहिँ आफै आफैलाई बिगार्नु सरह हुन्थ्यो। अलिक म रमाउन लागेपछि त लागेको त 40 कटेरै हो।
जस्तै एसएलसी चाहिँ कुन डिभिजनमा पास गर्नुभएको थियो तपाईँले?
अब प्रथम।
प्रथम, फर्स्ट डिभिजन। जस्तै काठमाडौँमा धेरै सङ्घर्ष पनि गर्नुभयो होला तपाईँले सायद, होइन? सङ्घर्ष गर्ने क्रममा पुण्य गौतम एक्कासी भाइरल भनौँ, अहिलेको हिसाबमा अत्यन्तै धेरै चर्चा होइन आउनुभयो। त्योभन्दा अगाडि चाहिँ खासा तपाईँ के गर्दै हुनुहुन्थ्यो? कसले अवसर दियो तपाईँलाई सुरुमा मिडियामा आउनुपर्छ अनि यसरी चाहिँ होइन चर्चा पाइन्छ, यहाँसम्म पुगिन्छ भन्ने चाहिँ?
एउटा मैले हिन्दी फिल्म हेरेको थिएँ कि हल्ला बोल हो कि के, त्यसमा अजय देवगन स्टार हुन्छ। स्टार भइसकेपछि उसको बायोग्राफिकल बुक लेख्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ उसले स्क्रिप्टेड बायोग्राफिकल बुक लेखाउँछ, जस्तो स्ट्रिट लाइटको मुनि बस्छ, स्ट्रगल गर्छ, गरिबीको बिचबाट उसले सङ्घर्ष गरेर एउटा फेम, नेम, रेपुटेसन कमाउँछ, ऊ सुपरस्टार बन्छ भन्ने टाइपको कथा बुनिएको छ। त्यो होस्ट राइटरलाई लेखाउन लगाउँछ अटोबायोग्राफी। अनि उसको दोस्तले सोध्छ, साथीले, यो त फेक कुरा होइन, त त त्यसरी स्ट्रगल गरेको मान्छे होइन भन्दा उसले एउटा जवाब दिन्छ कि मान्छेलाई जहिले पनि जब मान्छे धनी हुन्छ, विशिष्ट स्थानमा पुग्छ, उसलाई आफ्नो गरिबी प्यारो हुन्छ। एलन गिन्सबर्गले भन्छ नि, विश्व प्रसिद्ध दार्शनिक, "My madness is dear to me", अर्थात् मेरो पागलपन नै मलाई प्रिय छ भने जस्तो मेरो गरिबी नै मलाई प्रिय छ। त्यो सङ्घर्ष, त्यो गाथा, त्यो दुःख वर्तमानमा भोग्न भयङ्कर गाह्रो हुन्छ। तर जब मान्छे एउटा स्टेजमा पुग्छ, उसलाई नोस्टाल्जिक बनाइदिन्छ। म त्यसरी झुट बोल्दिनँ। फिनान्सियली, फ्रेङ्कली स्पिकिङ, मलाई कहिले पनि क्राइसिस थिएन। घिउ भात खाएरै हुर्किएको हो, जमिन धेरै प्रशस्त, त्यसकारण मैले फिनान्सियली सङ्घर्ष गर्नु परेन। फ्रेङ्कली, ट्रुली स्पिकिङ, मलाई कहिले पनि आर्थिक समस्या फेस गर्नु परेन मेरो फ्यामिली ब्याकग्राउन्डको कारण। म कुनै अरबपति खरबपतिको छोरो त होइन, तर गाउँमा हुने खाने नै वर्ग हो। अहिले पनि हामी चल्दो पुर्जा वर्गमै गनिन्छौँ। तर मेरो बुवा चाहिँ असाध्यै दयालु किसान हुनुहुन्थ्यो। उहाँको त्यो गुण मेरै परम पूज्य माताजी श्री हिमादेवी गौतम र पिताजी रुद्रप्रसाद गौतमजीको त्यो दानशीलताको गुण चाहिँ ममा जेनेटिक ढङ्गले ट्रान्सप्लान्ट भएछ क्यारे। म पनि त्यस्तै त्यस्तै छु। हामी प्रशस्त आँप, लिची, कटहर हुँदा हामी गाउँमा कहिले पनि बेच्दैनथ्यौँ, गाउँभरि बाँडिदिन्थ्यौँ। त्यो नेचर थियो। मलाई अहिले पनि केही कुरा बाँड्दाखेरि भयङ्कर आनन्द आउँछ। र तपाईँलाई एउटा कुरा भनौँ कि एकजना यो सिलसिलामा आयो, एकजना अमेरिकन ब्याड बोय भन्ने भुटनिज मूलको एकजना साथी चाहिँ अहिले अमेरिकामा हुनुहुँदो रहेछ। उहाँ सम्भवतः रिफ्युजी क्याम्पबाट अमेरिका जानुभयो र उहाँको स्वभाव चाहिँ जसलाई पनि अट्याक गर्ने रहेछ। सरी टु से, उहाँको नाम लिनु जरुरी पनि थिएन, तर यहाँ लिनुपर्ने भयो। उहाँले मलाई के भन्नुभएछ भने, टिकटकमा पाएको गिफ्ट त जसले पनि बाँड्छ, यो ठुलो कुरो होइन। ए साथी, जसले पनि बाँड्दैन, दिल ठुलो हुनुपर्छ। मभन्दा धेरै गिफ्ट कलेक्सन गर्नेले 1 रुपियाँ नबाँडेको उदाहरण म प्रशस्त दिन सक्छु। दिल हुनुपर्छ। र उहाँले के च्यालेन्ज गर्नुभएछ भने, तपाईँ टिकटकको जमानाभन्दा अगाडि यदि कहीँ कुनै गरिब गुरुवालाई दान गर्नुभएको छ भने देखाउनुहोस्। मैले अहिले उहाँहरूलाई केही भिडियोहरू पनि पठाइदिएँ, उहाँले रिग्रेट गरेर सरी टु से भनेर एउटा पश्चातापको भिडियो बनाउनु पर्थ्यो यदि उहाँ अनेस्ट हुनुहुन्थ्यो भने। र मैले भाइलाई थाहा छ, टिकटकको जमानाभन्दा अगाडि पनि काहीँ 10, काहीँ 20, काहीँ 30,000 रुपियाँ मैले आफ्नो गोजी रित्याएर सहयोग गरेको छु। लाखौँ सहयोग गरेको भिडियो हाल्दा पनि उहाँको प्रतिक्रिया आएको छैन। यो एउटा क्यारेक्टर हो। मैले तपाईँलाई भनिहालेँ, मैले वास्तवमा भन्ने भने काठमाडौँमा राजनीतिक रूपमा काठमाडौँ अथवा आफ्नो क्षेत्रमा धेरै सङ्घर्ष गरेको छु। जे यातना, दुःख, हिरासत अनगिन्तीचोटि मेरो यो औँला फुटेको छ, मैले धेरै यातना पाएको छु। अपमानको त कुरै छोड्नुहोस्, मेरो कुनै काण्ड छैन, त्यसकारण नक्कली जड्या पनि बनाइदिइसकेँ मलाई। त्यसैले म तपाईँलाई के भन्छु भने मैले वास्तवमा एउटा गाउँको राम्रै किसानको छोरो भए पनि हलो जोतेको छु, कुटो कोदालो गरेको छु, घाँस सोतर गरेको छु, वनमा बाख्रा र गाईबस्तु लगेको छु। तर मेरो एउटा विशेषता के थियो भने अरू चाहिँ तास खेल्थे, म चाहिँ किताब बोकेर जान्थेँ, पढन्दास भन्थे।
किताब बोक्नुहुन्थ्यो।
म त्यहाँ कहिलेकाहीँ त यस्तो अवस्था हुन्थ्यो कि यो भने जस्तो हुन्छ होइन, यो चाहिँ हाइपोथेटिकल कुरो होइन, निजगढ गएर अहिले पनि यो मिथक प्रसिद्ध छ। एक तालका चैत वैशाखमा ठुलो हुरी आयो, मेरो कापी किताब उडाएपछि मात्रै हुरी आएको मलाई थाहा भयो। र म पढ्दा पढ्दै त्यतिखेर हाम्रो लालटिनमा उज्यालोमा हामी पढ्थ्यौँ र बुवा गौरवान्वित हुनुहुन्थ्यो क्या, म रातभरि पनि पढ्दिन्थेँ कहिलेकाहीँ, त्यस्तो खालको स्ट्रगल गरेर पढेको हो।
त्यति धेरै अध्ययन गर्नुभयो, जस्तै किताबहरू कति अध्ययन गर्नुभयो होला, कतिवटा देशको किताबहरू चाहिँ तपाईँले अध्ययन गर्नुभयो?
4-5 हजार किताबहरू दुईवटा कोठामा हटाइ हटाइ छ। मेरो लाइब्रेरी त तपाईँहरूले देख्नु नै भएको छ, हाम्रो इन्द्रजी जीविसाजीहरू भिजिट पनि गर्नुभएको छ र मेरो जति पनि किताब छ मैले अलमोस्ट पढिसकेको छु। खास गरी भन्ने भने म फ्याक्ट किताबहरू बढी पढ्छु, लिटरेरी बेसको फिक्सन टाइपको किताब अलिक कम पढ्छु। मलाई स्पिरिचुअल बुक्सहरू पनि मनपर्छ र आज पहिलोचोटि तपाईँको मिडियामा भन्छु, मेरो ज्योतिषशास्त्र सम्बन्धी पनि दखल हुनाले त्यो सम्बन्धी पनि धेरै बुक्सहरू मसँग छ। इभन इन्द्रजाल भन्ने किताब पनि मसँग छ। भनेपछि वेद सम्बन्धी मसँग कालेभाइ डाक्टर स्वामी प्रपन्नाचार्यको किताबदेखि गणेश रसिकको किताबदेखि सबैको किताबहरू छ, सबै खाले किताबहरू छ। र मेरो बुढेसकालमा पुगिसकेपछि एउटा धोको के छ भने त्रिभुवन विश्वविद्यालयलाई ती सबै किताबहरू म उपहार दिन्छु। म व्यक्तिगत रूपमा मेरो निजी प्रपर्टी बनाएर राख्दिनँ।
जस्तै तपाईँ होइन एउटा चर्चामा रहनु भएको लगभग 5-7 वर्ष भइसक्यो, एउटै रफ्तारमा कोही मान्छे आज आउँछन् होइन, भाइरल हुन्छन्, भोलि सेलाउँछन्, तर पुण्य गौतम निरङ्कुश होइन, निरन्तरता अहिलेसम्म पनि तपाईँको चर्चा र मिडियामा तपाईँलाई देख्न सकिन्छ। खास यसको राज के हो? यो बिचमा चाहिँ के के गर्नुभयो? यो यति धेरै तपाईँ चर्चित बन्नुभयो, भाइरल बन्नुभयो, यति 6-7 वर्षको बिचमा चाहिँ के के गर्नुभयो होला तपाईँले?
अब भाइरल यति भइयो कि दाइरल हुने पालो भयो। मैले अलिकति रमाइलो तरिकाले भने यस्तो हो, मेरो भाइरल हुने इच्छा होइन, तर संयोग परिस्थिति कस्तो पर्यो भने क्यामेरा लिएर साथीहरू आउनुहुन्छ, म अस्वीकार गर्न सक्दिनँ। म अलिक सिम्पल टाइपको मान्छे छु, डाउन टु अर्थ मेरो इमेज हो। मैले कहिले पनि कसैलाई इग्नोर गर्दिनँ। म यो सोध्छु कि मेरो कारणले उसको भिडियो चलोस्, बेचारा यति दुःख गरेर आएको छ, उसले यति मेहनत गरेको छ, त्यो मेहनतले रङ पाओस्, उसको चिसो चुलो जलोस्, उसका केटाकेटीहरूको बोर्डिङ स्कुलको फी भरियोस् र मैले गाली खाउँ तर उसले जिन्दगीमा केही गरोस्। म साथीभाइहरूलाई असाध्यै माया गर्छु। अहिले पनि तपाईँले मेरो सङ्गत गर्नुभयो, मलाई कतिपय साथीहरूले तपाईँको स्वभाव चाहिँ हाडे ओखर जस्तो, नरिवल जस्तो छ, बाहिर असाध्यै कठोर, भित्र नरम। पुण्य गौतमलाई सङ्गत नगरिकन मान्छेले थाहा पाउँदैन। दुईजना त्यस्ता मान्छे, एउटा हर्कसाम्पाङज्यू, एउटा म, सायद हाम्रो नेचर पनि मिल्छ। अब यस्तो हो, म यो भाइरलको जमानाभन्दा अगाडि चर्चामा थिएँ। म कान्तिपुरमा आर्टिकल लेख्थेँ। अचम्म लाग्छ तपाईँहरूलाई कि म माओवादी जनयुद्धमा लाग्दाखेरि 2055-56 साल चैत्र 17-18 गतेतिर मेरो कान्तिपुरमा फर्स्ट आर्टिकल पब्लिस भएको छ। त्योभन्दा अगाडि म वीरगन्जको प्रतीक दैनिकमा लेख्थेँ 54-55 सालमा। म कहिलेकाहीँ साहित्य पनि कोर्थेँ। अहिले त मेरो त्यो दिल संवेदना साहित्य कोर्ने लेभलको छैन, म बढी फ्याक्टमा छु। मैले साहित्यिक कलम चालेको त 49-50 सालमा म कविता लेख्थेँ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यो कवि सिद्धिचरण श्रेष्ठज्यू कलैयामा आउँदाखेरि साहित्यिक प्रतियोगितामा म प्रथम भएर उहाँको हातबाट पुरस्कार पनि ग्रहण गरेका छु। र मलाई लाग्छ यो सोसियल मिडियामा भाइरल हुने जमानाभन्दा अगाडि टिभीमा मेरो जुन इन्टरभ्यूहरू आएको छ 64-65 सालको, लिखौरे पातले जिउ छ त्यतिखेर, त्यो खुब मन पराउँछन् क्या साथीहरूले। किन मन पराउँछन् I don't know. म आफैलाई चाहिँ खासै त्यो इन्टरभ्यूले अट्र्याक्सन गर्दैन। त्यसको एउटै जीवन्त पक्ष के लाग्छ भने त्यो भिडियो जब हेर्छु म आफ्ना जवानीका दिनहरूमा स्टेफेन हकिङसे भने जस्तो म टाइम मेसिनमा बसेर त्यो दशकमा फर्किएर रोमाञ्चित चाहिँ हुन्छु, बिङ नोस्टाल्जिक, अलिक फ्ल्यासब्याकमा हुन्छु। त्यो बाहेक त्यो इन्टरभ्यूले मलाई अट्र्याक्सन गर्दैन। तर मलाई जति साथीले भेट्छन् पूण्य गौतम ओल्ड भिडियो भन्ने बित्तिकै युट्युबमा त्यही भिडियो देखाउँदो रहेछ। त्यो यति टिकटक काटियो कि उनीहरू चाहिँ एकदम मोहित हुन्छन्। त्यसको कुनै डिप पोलिटिकल एनालाइसिस म देख्दिनँ। अहिलेकै भिडियो राम्रो लाग्छ तर मान्छेहरू त्यसलाई मन पराउँछन्। म आर्टिकल्सहरू लेख्थेँ, एफएमको जमानामा एफएममा बोल्थेँ। डियर कल्याण भन्ने अहिले युनाइटेड स्टेट्स अफ अमेरिकामा हुनुहुन्छ, मेरो कथा भन्ने कथा वाचन गर्नुहुन्छ। उहाँ एकदम सदाबहार मान्छे हो, उहाँ मेरो साथी हुनुहुन्छ। अनि उहाँसँग पनि मैले कैयौँ कुरा गर्थेँ। भाइरलको कुरामा मलाई त्यति अट्र्याक्सन भएन, क्वालिटी दिनुपर्छ भन्ने हो। अनि अर्को कुरो चाहिँ जस्तो केही मान्छेहरूलाई यति अहङ्कार र घमण्ड हुन्छ, चारवटा भिडियोमा भ्युज आउन साथ उनीहरूले आफूलाई अलेक्जेन्डर the great सोच्न थाल्छन्, डोनाल्ड ट्रम्प सोच्न थाल्छन्, ओहो धरती नै छाड्छन्। अनि त्यसपछि क्यामेराको भिड देखिसकेपछि म सधैँभरि यस्तो हुन्छु भन्छन्। तर बिचरा उनीहरूलाई के थाहा, केही दिनपछि ती भाइरल जब रङ खोइन्छ, जब उनको केही रहँदैन, त्यसपछि उनी यौवन निक्लिएको कुनै ऱ्याम्पमा हिँड्ने मोडल जस्तै व्यवहारिसी हुन्छन्। र उनीहरूले गरेको फोन पनि भाइरलवाला कन्टेन्ट बनाउने युट्युबरहरूले उठाउन छाड्छन्। हो, त्यस्ता धेरै देखियो कि त्यो भिडमा चाहिँ म सधैँ मेरो चाहे भाइरल होस् नहोस्, आओस् जाओस्, I don't care.
जस्तै पुण्य दाइ होइन, तपाईँ यो सङ्घर्ष गर्ने क्रममा कुनै समय अपमानित हुनुभएको थियो?
त्यो अपमान त सायद गरेँ, धेरै गरेँ।
महसुस गर्नुभयो? के केमा अपमानित
म त्यसलाई धेरै फिलिङ्सको परिन्न होइन। मलाई लाग्छ मेरा अपमानकर्ता नै अहिले मेरो असली फ्यानहरू हुन्। मेरो र हर्क साम्पाङज्यूको एउटा विशेषता छ, हाम्रो शत्रु छैन क्या, हाम्रो आलोचक छ। आलोचकले दिएको आलोचनालाई आलोचना मानेर खपाखप खाने, पचाइदिने। शत्रु भनेको चाहिँ त्यो मान्छे भिडमा हिँड्न सक्दैन, विदाउट सेक्युरिटी त्यो कहीँ पनि जान सक्दैन। किन हाम्रो शत्रु छैनन् भने हामीले कसैको कर्कलो बारी भाँडेका छैनौँ, कसैको छोरी चेली ताकेका छैनौँ, कसैलाई हानि नोक्सानी पुऱ्याएका छैनौँ। त्यसो भइसकेपछि फोकटिया आलोचना गर्नुको अर्थ हुँदैन। आलोचक भने भेट्ने साथ सेल्फी खिच्छन्, तर शत्रु भने साइलेन्स हुन्छन्, तिनीहरूले प्रहार गर्छन्, भौतिक रूपमा अट्याक गर्छन्। त्यसैले मलाई जहाँसम्म लाग्छ अब यो आलोचना खप्ने अथवा यो गाली गलौज सहने कुरामा त हामीले प्रचण्डलाई पनि मैले जितेँ होला, मलाई त्यति धेरै बिना कारण गाली गरेँ, त्यसको केही अर्थै छैन। अर्थ नपर्थ गोविन्द गाई।
पछिल्लो समय यो सामाजिक सञ्जालहरू टिकटक, युट्युबहरू आइसकेपछि टिकटकबाट पुण्य गौतमले धेरै सम्पत्ति कमाए, पैसा कमाए, घर पनि थपे तला भन्ने हल्लाहरू पनि सुनियो, यो यथार्थ हो कि के हो?
त्यसको लागि दुईटा इम्प्रेसनले काम गर्यो। एउटा मैले जे हो त्यो बोल्ने, नम्बर वान। जस्तो मैले के भनेको छु भने टेलिभिजन इन्टरभ्यूहरूमा पनि मैले टिकटकबाट जति आम्दानी गरेँ त्यसको कारण तपाईँले भने जस्तो मेरो अलरेडी घर त छँदै थियो, त्यसमा तला मात्रै थपेको हुन्छ, जग्गा किनेर घर बनाएको होइन, यो भ्रम नपरोस्। त्यसमा तिनवटा तला थपेको हुँ मैले, राइट। एउटा कुरा तला थप्न धेरै पैसा लाग्दैन, तपाईँलाई थाहा छँदैछ, डेकोरेसनमा जाने हो। दोस्रो कुरो म त्यति दरिद्र गरिब होइन र हामी हुने खाने नै मान्छे हो। र अर्को कुरो चाहिँ मैले टिकटकबाट आएको गिफ्टमध्ये 10-15 लाख दानै गरेँ होला। र अहिले मैले जति पनि ठाउँमा जस्तो मलाई मान्छेहरू कति पापी छन् भने नेगेटिभ सोचका मान्छेहरूले, मानव मैले त्यो अस्ति यतापट्टि पूर्व आएर एकजना क्यान्सर पीडितलाई 55,000 डोनेसन गरेँ, सहयोग गरेँ। के हो त पुण्य गौतमले कहाँबाट ल्यायो भन्छ। म निर्लोभी हुनाले मैले भन्दा धेरै दान गर्ने मान्छेले भिडियो खिचेनन् होला, तर मैले भिडियो खिच्नुपर्ने बाध्यता के हो भने उहाँलाई देश विदेशबाट सपोर्ट आओस् भनेर हो। क्यान्सर पीडितलाई सहयोग आउँछ, मृगौला पीडितलाई त्यो भिडियोले सहयोग आउँछ र उहाँको ज्यान बाँच्छ भने त्यो त बेसै हुन्छ र त्यसको प्रचार प्रसार हुँदा उहाँलाई फाइदा नै हुँदो रहेछ। अब मैले क्यामेरामा दिएको देखेको हुनाले मान्छेहरूले भयङ्कर कमायो भन्ने इम्प्रेसन पर्छ। तर उहाँहरूलाई म के जानकारी दिन्छु भने उहाँहरूको काइन्ड इन्फर्मेसनको निम्ति मैले यो भन्नुपर्छ कि वास्तवमा मैले आफ्नो निजी प्रपर्टी सेल गरेर भने पनि, मैले आफ्नो सम्पत्ति बेचेर पनि दान गरिरहेको छु भन्ने कुरो चाहिँ उहाँलाई सायद थाहा छैन धेरैलाई। त्यो कुरा समयक्रममा खुल्दै जान्छ, किनभने हाम्रो फ्यामिलीले विगतमा स्कुलको लागि विभिन्न ठाउँमा धेरै ठाउँमा दान गरेर आएको इतिहास छ।
जस्तै युट्युबमा धेरै तपाईँले बोल्नुभयो, धेरै वर्ष बोल्नुभयो, धेरै भिडियो होला, के फाइदा थियो तपाईँलाई त्यहाँनिर बोल्दाखेरि?
केही पनि थिएन, लस होइन।
त्यतिकै
मेरो नेम फेम भयो, मलाई चिन्छन् जुन रूपमा भए पनि।
कतिवटा जति भिडियोमा चाहिँ बोले होला जस्तो लाग्छ हामीले?
अब यो ठ्याक्कै भन्न सकिएन। एकताका केही साथीहरूले Guinness Book of the World रेकर्डमा संसारमा सबभन्दा बढी भिडियोज तपाईँको आएको छ भनेर पनि मलाई उकास्दै हुनुहुन्थ्यो, जोक पनि चलिसकेको थियो, क्लेम गरौँ कि क्या हो भनेर। त्यसपछि त केही साथीहरूले भिडियो प्राइभेट पो गर्न थाल्नु भएछ,
डिलिट पनि गरे होला।
खै के के गरे होइन। मतलब म त्यो रेकर्ड होल्ड नगरौँ भन्ने उहाँहरूको एउटा कुत्सित मनसाय भएको पनि मैले बुझेँ। मलाई त्यसको अहिले रफो चक्कर छैन, म त्यतातिर जान पनि चाहन्न। अब मलाई यति चाहिँ थाहा छ कि एउटा मान्छेले 10वटा जुनी लिनुपर्छ होला मेरो सबै भिडियो हेर्न, सायद जति पनि गुगलको फर्मेटबाट आउँछ। अब के कति पो छ, अब फेरि ट्रोलबाट आएको, टिकटक काटेको अथवा फेसबुकमा डाउनलोड गरेको, युट्युबमा तपाईँको त्यो विभिन्न खालको रोस्टेड भिडियोहरू बनाउँछन्, कोही पोस्ट भिडियोहरू बनाउँछन्।
अनगिन्ती छ।
त्यसरी हेर्दा मेरो लाखौँ फुटेजहरू अहिलेसम्म सोसियल मिडियामा आयो।
अब भोलिका दिनमा के गर्ने योजनामा हुनुहुन्छ तपाईँ? एउटा राजनीतिक क्षेत्रमा समाजसेवामा लाग्नु भएको छ अहिले त।
होइन, अब एउटा न एउटा आकाङ्क्षा त हुन्छ। म उठजोगी फड्कार छाला, जता जाला उतै खाला टाइपको होइन, तर म त्यस्तो उत्पात जङ्गली महत्त्वाकाङ्क्षाको मान्छे पनि होइन। म सायद अहिलेसम्म सांसद मन्त्री नबन्नुको कारण मभन्दा धेरै जुनियर मान्छेहरू भए। मेरो एउटा विशेषता के रहिआयो भने म योग्यतम अरू मान्छेहरू अगाडि बढौँ। म चाहिँ मन्दिरको गजुर भन्दा पनि मन्दिरको जगको ढुङ्गा बन्न चाहन्छु, जो देखिँदैन तर जग हुन्छ। त्यसकारण मेरो नेचर हेर्दाखेरि म अलिक बढी प्रोपोगान्डामा रमाउने अथवा लाइमलाइटमा आउन रुचाउने, चर्चामा आउन रुचाउने जस्तो देखिन्छ। बाई the way कतिले त्यसलाई त्यो ढङ्गले इन्टरप्रिटेसन पनि गरे होला, तर म चाहिँ अलिक लो प्रोफाइलमा बसेर, अब मैले तपाईँलाई फ्रेङ्कली भनिहालेँ, यङ जेनेरेसनमा हाम्रो हर्क साम्पाङज्यू भविष्यमा देशको कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बालेन शाहज्यू, रवि लामिछानेको पनि त्यो ढङ्गको एउटा होस् र हाम्रै पार्टीका पनि सिनियर नेताहरू त्यहाँ पुगुन् भन्ने चाहन्छु। म पदको उत्पात मोह नभइसकेपछि अहिले हेर्दा म पछाडि हटेँ होला, तर मेरो कुण्डली बडा तगडा छ भन्ने कुरो चाहिँ म साथीहरूलाई भन्न चाहन्छु। फेरि लामो आयु भएका मान्छेलाई चाहिँ अवसरहरू ज्यादै ढिलो आउँछ कि क्या हो, कुण्डलीमा त्यस्तो छ मेरो। अनि अर्को कुरो, म वास्तवमा भन्ने भने उद्देश्य के लिनु, उनी चुनु चन्द्र एक भन्ने आकाङ्क्षा नेपालीले लिनुपर्छ। अब नेपाली जस्तो संयुक्त राष्ट्रसङ्घको महासचिव हुन उसले चारवटा क्राइटेरिया पुरा गर्नुपर्छ। अब घुमिफिरी हिजो जुन ढङ्गले भिरकोटे राजाको छोरो हो यो भोले टाकुरे राजाको, यो संयुक्त राष्ट्रसङ्घको सेक्रेटरी जेनरल भयो भने हामीलाई टेर्दैन भनेर राजा महाराजाहरूले ऋषिकेश शाहलाई युनाइटेड नेसनको सेक्रेटरी जेनरल बन्न दिएनन्। उ थात भन्ने भियतनामका एकजना प्रसिद्ध व्यक्तित्व, नोबल प्राइज लरिएट पनि हो, उहाँ बन्नुभयो उहाँको सट्टा। तर नेपालले अब मैले बुझेसम्म 10-15 वर्षभित्र संयुक्त राष्ट्रसङ्घीय महासचिव पाउनेछ, अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख नेपाली हुन सक्छ, विश्व ब्याङ्कको प्रमुख हुन सक्छ। यो अपर्च्युनिटिज ग्राप्स गर्ने महत्त्वाकांक्षा नेपालीले लिउन्। कुन कुन क्राइटेरिया, म हर्क साम्पाङज्यूको पनि ध्यान आकर्षण गर्छु। एउटा संयुक्त राष्ट्रको महासचिव हुन कुनै पनि देशको त्यो व्यक्ति पोलिटिकल हुनुपर्छ, त्यसको लागि ऊ कि त राष्ट्रपति कि प्रधानमन्त्री कि परराष्ट्र मन्त्री हुनैपर्छ। यो तीन पदमध्ये एउटा होल्ड गर्नुपर्ने आवश्यकता हुन्छ। जस्तो अहिले एन्टोनियो गुटेरेस हुनुहुन्छ, उहाँको पनि योग्यता तपाईँलाई थाहा छ। अर्को चाहिँ मास्टर्समा फर्स्ट डिभिजन होल्ड गर्नुपर्छ संयुक्त राष्ट्रसङ्घको महासचिव हुन। त्यसकारण भोलि त्यो क्राइटेरिया मिट हुँदाखेरि why not, जो पनि हुनसक्छ। मलाई परराष्ट्र मन्त्री बन्ने सौभाग्य प्राप्त होस् त म त्यो सपना देख्न थाल्छु।
जस्तै यो अन्तर्वार्ता हामीले गरिरहँदा तपाईँले मेयर हर्क साम्पाङज्यूको नाम 5-7 चोटि जति लगभग नाम त लिनु नै भयो, उहाँको विषयमा पनि कुराकानी गरौँ। तपाईँहरूको अहिले पछिल्लो समय निकै आत्मीयता बढेको जस्तो पनि देखिन्छ। तपाईँ धरान आउनुहुँदा उहाँलाई भेट्नुहुन्छ र उहाँ काठमाडौँ आउँदा तपाईँहरूको भेट भइरहन्छ, कुराकानी पनि हुन्छ। खास नडाती भन्नुपर्दा होइन, के देख्नु भएको छ हर्क साम्पाङमा चाहिँ तपाईँले?
म त वास्तवमा उहाँले नोबल पुरस्कार पाएको हेर्न चाहन्छु। यो कुरा सुन्दा तपाईँलाई बडो अचम्म लाग्यो होला, यसलाई हाइलाइट काटिदिनुहोस्, हाइलाइट काटिदिनुहोस्, टिकटक राखिदिनुहोस्। किन why not? तपाईँलाई म भन्छु, जोस म्यानुअल सान्तोस कोलम्बियाको राष्ट्रपति, उहाँले नोबल पुरस्कार पाउनुभयो। कोलम्बिया पनि हाम्रो जस्तै जियोग्राफिकल ल्यान्डस्केप भएको कन्ट्री हो, क्यारेबियन ल्याटिन अमेरिकी कन्ट्री हो। जोस म्यानुअल सान्तोस र हर्क साम्पाङज्यूमा धेरै सिमिलारिटिज छ र उहाँले फार्क विद्रोह एउटा मेन स्ट्रिममा ल्याउनु भयो। Why not? भोलि हर्क साम्पाङज्यू यो देशको एक्जिक्युटिभ हेड भएर एउटा कुनै त्यस खालको इन्सर्जेन्सीलाई साम्य गर्नुभयो अथवा राजनीतिमा उहाँले ग्रेट कन्ट्रिब्युसन गर्नुभयो भने उहाँले पाउन सक्नुहुन्छ। नोबल साहित्य पुरस्कार त पाउनुहुन्छ भनेर मैले कसरी भन्नु, किनभने उहाँ अहिले साहित्यिक व्यक्ति भए पनि साहित्य लेखिरहनु भएको छ भने उहाँ डक्टर होइन, अर्थशास्त्रतर्फ उहाँले पाउनुहुन्न, तर पोलिटिकल क्षेत्रमा हर्क साम्पाङज्यू हामी जस्तै मान्छेले त हो भोलि त्यो नोबल पुरस्कार पाउन सक्ने कुनै। अनि अर्को कुरो मान्छेलाई के पाउँछ भने नोबल पुरस्कार पाउनको लागि भयानक अङ्ग्रेजी चाहिन्छ। अङ्ग्रेजी राम्रै छ उहाँको, हाम्रो सबैको, तर चाइनाको विश्वप्रसिद्ध साहित्यकार एकजना, मैले ठ्याक्कै दिमागको नाम आएन, ली मोन सम्भवतः, उहाँले नोबल साहित्य पुरस्कार पाउँदा कौन सा उहाँको टप अङ्ग्रेजी थियो र? उहाँ त चाइनिज भाषी हो, आफ्नै मातृभाषामा लेखे पनि हुन्छ। तपाईँलाई थाहा छ रविन्द्रनाथ टागोर जो बङ्गाली हुनुहुन्थ्यो, उहाँले पनि नोबल साहित्य पुरस्कार पाउनुभयो। अब नेपालीले त्यो सौभाग्य पाओस्। म हर्क साम्पाङज्यूलाई यो देशको नेतृत्व गरेको एउटा ड्राइभिङ सिटमा बसेको व्यक्तिको रूपमा हेर्न चाहन्छु।
कति भयो ठ्याक्कै हर्क साम्पाङज्यूलाई तपाईँले चिन्न थाल्नु भएको? पहिलो भेट कहाँ भयो तपाईँहरूको?
पहिलो भेट उहाँको नाम त मैले सुनिरहेको थिएँ। धरानमा एकजना हर्क साम्पाङज्यू हुनुहुन्छ जो माइक लिएर एक्लै पनि जनताका मुद्दाहरू उठाउँदै हिँड्नुहुन्छ, लड्नुहुन्छ, भिड्नुहुन्छ भनेर उहाँको बारेमा मैले सुनेको चाहिँ धरानमा जतिखेर योभन्दा अगाडि इलेक्सन थियो, तिलकजी जित्नु भएको थियो, तारा सुब्बा बित्नु भएको थियो, त्यतिखेर उहाँलाई जोक्स बनाउँथे, अब कस्तो हुनुहुन्छ भन्ठानेको थिएँ मैले। सायद त्यो चुनाव उहाँले अलिक मत पनि कमै ल्याएर हार्नु होला, तर त्यो हार्ने उहाँको विजयको टर्निङ पोइन्ट रहेछ। उहाँले तयारी गरिरहनु भएको रहेछ। उहाँसँग मेरो भेट भनेको चाहिँ हाम्रो जीवन विष्ट भाइको थ्रुबाट त्यतिखेर भएको थियो। एउटा जङ्गल, धरान जोड्ने जङ्गल छेउमा उहाँहरू त्यो खोलाको विषय लिएर अथवा पानीको विषय लिएर लडिरहनु भएको थियो, स्ट्रगल गर्नुभएको थियो। त्यो बेलामा उहाँ आउनु भएको थियो। उहाँमा चेन्जेस छैन, त्यस्तै गवाई त्यस्तै खवाई, simple simple living, high thinking, hi fi छैन। मलाई उहाँ मनपर्ने कारण पनि त्यही हो। त्यो बेलामा पनि उहाँले आवाज बुलन्द गर्नुभएको थियो। पछि चाहिँ अलिक बाक्लो सङ्गत भनेको मैले उहाँको विषयमा जब पोजिटिभ बोल्न थालेँ सोसियल मिडियामा, उहाँले मलाई रिकगनाइज त पहिल्यै गर्नुभएको थियो, सायद राम्रैसँग नोटिस गर्नुभयो। र दोस्रो सेकेन्ड भेट भनेको चाहिँ मलाई लाग्छ हाम्रो काठमाडौँमा भएको थियो र त्यो आत्मीय बातचित नै थियो।
पछि अब होइन भोलिका दिनहरूमा, भावी दिनहरूमा भनौँ, के छ, तपाईँ त एउटा पार्टीमा हुनुहुन्छ, उहाँहरू स्वतन्त्र हुनुहुन्छ, बालेन हर्क साम्पाङहरू, पछि गएर तपाईँहरू एकै ठाउँमा हुने यो एउटा ऊ त होइन सङ्केत?
Everything is possible in love and war. William सेक्सपियरले यो भन्नुभएको थियो। As well politics, why not? राजनीतिमा असम्भव भन्ने केही पनि छैन। झोलाभरि टाउको लिएर आऊ, झोलाभरि पैसा लैजाऊ भन्नेहरूको त जुगलबन्दी प्याचअप भएको छ। एकले अर्कालाई टेररिस्ट, आतङ्ककारी र सोसियल फासिस्ट भन्ने गिरिजाप्रसाद कोइराला प्रचण्डजीले स्टेटमेन्ट दिएर सामाजिक फाँसीवादी जल्लाद हिटलरको अवतार भन्नुभएको थियो। प्रचण्डजीले गिरिजाप्रसाद कोइरालालाई 21औँ शताब्दीको क्रूर नादिर शाही भनेर उहाँको टाउकोमा मोहरै तोकिदिनु भएको थियो दुवैले एकअर्काको। तर पछि मिलेर चलाए त असम्भव के छ? यही भूगोल, यही माटो, यही इतिहास, यही सम्पदाको प्रतिनिधित्व गर्नेहरू भोलि एक ठाउँमा आउँछन् भने त्यो असम्भव कुरा होइन। अहिले हेर्दा असम्भव जस्तो लाग्छ। मलाई जहाँसम्म लाग्छ हामी मिलेरै देश बनाउनुपर्छ, चाहे एउटै पार्टीमा हौँ चाहे नहौँ।
एउटै विचार होस् या नहोस्, हामी सबै देशभक्त नेपाली हो यार, अल नेप्लिज पिपलको विचार र भावनाबाट गाइडेड भएर अगाडि बढ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ कुनै न कुनै हाम्रो मिलान बिन्दु छ।
जस्तै यतिखेर होइन यो हाम्रो देशमा के के आएको, के पञ्चायत भने के के दलहरू आए होइन, अहिले पनि चलिरहेको छ। खास अब पछिल्लो समयमा यही तरिकाले जाँदा राम्रो चल्छ कि फरक तरिकाले जानुपर्ने के छ?
पञ्चे मण्डलीहरूको कुख्यात क्लब राप्रपाले ताण्डव गर्दैछ, तर उसलाई वास्तवमा भन्ने भने जमानत जफत गराइदिएर जनताले उसको औकात बताइदिए। रासोपाको घन्टी सन्टी पनि खोइ बजेन यसपालि, जमानतै जफत भएछ मेवा लिम्बूजीको। बरु हर्क साम्पाङज्यूले अगाडि सारेको उम्मेदवारले चाहे त्यो हारै होस्, पोलिटिकली चाहिँ त्यसलाई म हार भन्दिनँ, तर टेक्निकली चुनावी हिसाबले एउटा व्यक्ति मात्रै फर्स्ट हुन्छ, त्यहाँ सेकेन्ड र थर्डको प्राइज हुँदैन क्या। भनेको मतलब चुनाव यस्तो इलेक्सन पद्धति यस्तो चिज हो जहाँ सेकेन्ड हुनेलाई पनि यसो स्थान भन्ने हुँदैन, थर्ड र सेकेन्ड। त्यस कारणले गर्दा भएन भएन, त्यो एउटै व्यक्ति पास हुन्छ, एउटै व्यक्तिले डिस्टिङसन गर्छ, टपर हुन्छ।
सदस्यमा राखौँ भन्ने भएन।
भनेपछि यसपालि सुवाङ नेम्बाङजीले स्वाभाविक हिसाबले विजय प्राप्त गर्नुभयो। तर टकेन्द्र सिंह थेगिमले पनि विजयको सुरुवात गर्नुभएको छ र उहाँले नयाँ इतिहास रच्नको लागि आफूलाई तयार गरिरहनु भएको छ। र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूको इन्डिभिजुअल प्रयत्नले रङ लागेको छ, रङ ल्याएको छ। र अहिले देखिएका यी ऐरे गैरे भैरे नत्थु खैरे टाइपका विचारहीन सिद्धान्तहीन मान्छेहरूबाट पार लाग्दैन। र काठमाडौँबाट महँगो दर रेटसहित ल्याइएका केही सोसल मिडिया जहाँ मिलियन्स अफ भ्युजको सलामी खुवाइएको छ भिडियोलाई, त्यो भिडियो र भ्युजले भोट बटुल्दैन। यो कुरा पनि ख्याल गरे हुन्छ, हेक्का राखे हुन्छ। मिडिया स्टन्टले चुनाव जितिँदैन, कमसेकम गाउँ क्षेत्रमा, पूर्वमा, केही सहरी क्षेत्रमा इम्प्रेसन हुन सक्छ भयो पनि। र घन्टीले पनि अब मलाई लाग्छ रविज्यूले पनि अस्ति मैले गृहमन्त्रीकै आसनमा हुनुहुन्थ्यो उहाँलाई भेटेको थिएँ, लामो कुराकानी गरेको थिएँ। मैले त्यतिखेर उहाँलाई भनेको थिएँ, तपाईँ बालेन शाह र हर्कज्यू मिलेर जानुहोस्, म नेकपा एमालेमा छु। यद्यपि एउटा अल्टरनेटिभ पोलिटिकल फोर्स बनाउने हो भने त्यो पनि नितान्त जरुरी छ भनेर मैले सुझाएको थिएँ। होइन, म कहिले पनि उहाँहरूको विरोध गर्दिनँ, मिलेर जान म त तयार छु भनेर भन्नुहुन्थ्यो। र यो चुनावी परिणामले सायद उहाँहरूलाई एक ठाउँमा ल्याउन पनि सक्छ है, I think so.
तपाईँको उम्मेदवारी कहिले पनि देखिएन, यति धेरै सामाजिक सञ्जालमा बोल्नुहुन्छ, राजनीति गर्नुहुन्छ, किन यो के तपाईँले टिकट नपाएर हो कि या के कारण पर्यो यसमा चाहिँ?
मेरो रमाइलो संयोग के छ भने म जुन प्रतियोगितामा भाग लिएँ, जुन कक्षामा पढेँ, त्यसमा म टपै भएँ। मलाई आशा छ भगवानको कृपाले, भगवान रूपी जनताको कृपाले, कुलपितृको आशीर्वादले, तपाईँहरू जस्तो मित्र महानुभावहरूको आशीर्वादले जब म चुनाव लड्नेछु, म जित्नेछु, म ढुक्क छु।
तपाईँसँग सेल्फी खिच्ने व्यक्तिहरू यतिखेर माननीय भएको पनि कति देखिरहेकै छौँ हामीले, होइन?
ठुलो कुरो भएन ती नेता भएन, पोइन्ट टु बी नोटेड। तिनीहरू सांसद भएर, कोही मन्त्री पनि भएर, that's doesn't matter. जननेता मदन भण्डारी कुनै पनि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुनुहुन्न थियो, कुशललाल केही पनि हुनुहुन्न थियो, तर उहाँहरू राजनेता बन्नुभयो। अथवा इमान सिंह चेम्जोङको कुनै औपचारिक पद थिएन होला, उहाँको हाइट हेर्नुहोस्, इन्द्रबहादुर राई, बैरागी काइला, उहाँहरू कुनै त्यस्तो खालको विशिष्ट मन्त्री प्रधानमन्त्री होइन। र महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुनुहुन्थ्यो, तर उहाँको क्याबिनेटको प्राइम मिनिस्टर यति लामा लामा बाघ जुङ्गे डाक्टर केआई सिंह, फेरि उहाँ भेडा हो है, माफ गर्नु होला, भेटनरी डाक्टर, उहाँलाई डाक्टर भनेर झुक्किन्छन् मान्छेहरू। र उहाँले के भन्नुहुन्थ्यो अरे भने पछिसम्म आज केआई सिंह जयन्ती मनाइँदैन नि त, देवकोटा जयन्ती मनाइन्छ। म त लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको क्याबिनेटको प्राइम मिनिस्टर भनेर गर्व गर्नुहुन्थ्यो। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने एम्बिसन राख्नुपर्छ। बरु तपाईँहरू आशीर्वाद दिनुहोस्, पुण्य दाइ तपाईँ भविष्यमा यो गर्नुहोस् यो गर्नुहोस् भनेर, होइन? सबैको आशीर्वाद हाल्छ कि यति निर्मल आशीर्वाद जो तमोरको पानी जस्तै अरू।
अब आगामी 84मा पुगे पनि तपाईँको कहीँ न कहीँ उम्मेदवारी हुनेछ।
गगन थापाजीको निर्वाचन क्षेत्रमा मलाई यो बहुत महसुस हुनेछ कि मैले कम्तीमा 5000 मतले उहाँलाई परास्त गर्नुपर्नेछ र अब उहाँको आँखाबाट जस्तो पग्लिनुहुन्न, भावुक हुनुहुन्न। रविजीले मलाई समर्थन गर्ने वचन दिनुभएको छ र म यहाँ अवश्य पनि जित्नेछु र चाहे त्यो 84 पुगोस् या 84भन्दा अगाडि नै मध्यावधि पुगोस्, म चुनावको लागि म यो संसदीय इलेक्सनको तयार रहेको छु।
अन्त्यमा पुण्य दाइ होइन, अब मैले सोध्न छुटाएका केही प्रश्नहरू छ भने तपाईँले थोरै भनिदिनुहोस्, अन्त्यमा केही छ त्यस्तो।
म सायद तपाईँले धेरै कुरा समेट्नुभयो ठान्छु। यसमा थप्नुपर्ने केही केही चिज चाहिँ बाँकी राखेको छ, बाँकी पछि पनि हामी त्यसलाई अझ मजाले फिनिसिङ टच दिन सकौँ। मिठो चिज एकैचोटि खाएर सिद्ध्याउनु भएन नि, यसको पार्ट 2 पार्ट 3 पनि आओस् न, टु बी कन्टिन्युस। र तपाईँ अहिले जति संवेदनशील कपडा लगाउनु भएको छ, तपाईँको मन पनि त्यत्तिकै सफा छ, शुभ्र छ, शान्त छ, धैर्यशील हुनुहुन्छ, मेहनत गर्नुभएको छ। यसै पनि यो जुन क्षेत्रमा म आएको छु, यो प्राकृतिक दृश्यावली पनि यति सुन्दर छ, मनोरम छ। धरान, धनकुटा, इलाम, यो पूर्वी क्षेत्र जति सुन्दर छ, अद्भुत नेचुरल ब्युटी छ। यहाँका मान्छेहरूको दिल मन पनि त्यत्तिकै सफा छ, उदार छ। म तपाईँहरूको मनका चाहनाहरू भगवान्ले सबै पुरा गरिदिउन् चाहन्छु। र तपाईँहरूले जसरी राम्रो काम गर्ने र निस्वार्थ साथ दिनुभएको छ, तपाईँहरूको पनि कुलपितृ जनताको आशीर्वादले मनका सबै चाहनाहरू पुरा गरिदिउन्, म यही भन्छु।
हुन्छ, हामी फेरि पछि कुराकानी गर्ने। आजलाई हामी छुट्टै बिदा हुन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you sir.
Thank you, thank you.